हेलो साथीहरू सबैलाई नमस्कार है। मेरो नाम चाहिँ सुभाष देवकोटा अनि हाम्रो साथीको नाम के हो भन्थ्यो उता सुशान्त के, सुशान्त केसी त होइन नि।
मेरो नाम सुशान्त। नमस्ते सबैलाई, सुशान्त साई है। होइन,
हाम्रो दाइको नाम के हो भनिदिनु?
मेरो नाम चाहिँ प्रकाश कुमार।
प्रकाश कुमार हो।
हजुर।
अनि घर चाहिँ कता हो दाइको?
घर मेरो सिन्धुली।
मेरो चाहिँ लमजुङ हो। अनि हाम्रो साथीको नाम के भन्नु?
मेरो सुशान्त है सबैलाई।
सुशान्त। घर भैँसेपाटी भएन होइन?
भैँसेपाटी।
भैँसेपाटी। ओहो, त्यहाँ त पानी पो आएछ त, फेरि पानी आएछ होइन। अनि हाम्रो चाहिँ अब ट्याक्क लगाएर अब हाम्रो कति दिन भयो आज भन्नु त?
आज 10 दिन भयो कलाएर।
10 दिन भयो।
हजुर।
अनि फर्मसम्म आमामा दाइले जिस्काएर पानी सानी हालेर होइन, पानी हालिदिएर अनि त्यही हो। अरू त के भन्ने, अब हाम्रो उसको नि अब फर्मसम्म हाल्ने बेला भएछ। अनि फर्म हाल्नभन्दा अगाडि चाहिँ एकचोटि म ट्याक्क लगाएर भिडियो चाहिँ बनाउँछु होइन। अनि त्यही भएर अब हाम्रो प्र्याक्टिस नै भइरहेछ। हेरौँ अब के हुन्छ। प्र्याक्टिस मेक म्यान पर्फेक्ट भने होइन त इङ्ग्लिसमा, त्यही हो नि।
हो यार, एकदम प्र्याक्टिस
मैले त इङ्ग्लिस त बोल्न आउँदैन होइन, त्यही पनि अब जे आउँछ त्यही बोल्ने हो। अब हाम्रो 8 प्र्याक्टिस भइरहेछ, हेरौँ अब के हुन्छ। अब उसले राम्रै चलाइरहेछ नि, त्यही भएर मैले भिडियो बनाउन लगाइरहेको हो खास गरी होइन। राम्रो नचलायो भए त बनाउने यताउति हुन्थेन। अनि यहाँ पानीले ल्याङ हानिरहेछ क्या, पानीले यहाँ पानी छ्यापिदिरहेछन् हाम्रो साहुजीहरूले। अनि ऊ चाहिँ मजाले नै चलाइ, त्यही अब त्यही हो। अरू त अब के हो, अरू त यस्तै हो। अब त्यही हो, जे होस् पास हुनुपर्छ एक सर्टमै होइन त।
एकदम
अनि पास पनि हुनुपर्छ। अनि एकदमै मजाले चलाएर लाइसेन्स साइसेन्स पनि राम्रोसँग लिएर लाइसेन्स निकालेपछि बाटो पनि राम्रोसँग चलाउनु पऱ्यो होइन त।
एकदम
गाडी चलाउने बेला बाटो पनि राम्रोसँग चलाउनु पर्छ है। अनि
पानी पर्यो।
प्र्याक्टिस गर। पानी त घाम लागेको पानी के स्यालको बिहा जस्तो छ होइन। यहाँदेखि बाहिर बाहिर चाहिँ अनि 8 पनि राम्रोसँग चलाउन सक्ने भएर चाहिँ मैले भिडियो बनाएको हो, नत्र भने म भिडियो चाहिँ बनाउँथिनँ। अनि के छ भने हाम्रो चाहिँ अब 8बाट काटेको निस्केपछि बाहिर यो हाम्रो वाइफर चलाउनु चाहिँ हेऱ्यो है। पानी पऱ्यो भने वाइफर चलाउने चाहिँ यो छ। यसलाई यस्तो गऱ्यो भने बन्द हुन्छ, माथि गऱ्यो भने यहाँ तिनवटा स्टेप छ क्या। अनि उसले चाहिँ एक्लै चलाउँछन् जहाँसम्म लाग्छ। अनि त्यही भएर मैले यसो गरिरहेको छु। म जस उकालोमा गएर छोडिदिन्छु फेरि होइन त है। उकालोमा ट्याक्क म छोडिदिन्छु, मतिर काटेर अझै रोकेपछि छोड्छु, अहिले चाहिँ छोड्दिनँ। अब गाडी सिधा हुन्छ, अलि बाहिर बाहिर चाहिँ अब अलि बाहिर बाहिर अलि बाहिर काटा पुरै स्पिड कन्ट्रोल, गाडी कन्ट्रोल गरेर त अझै गाडी कन्ट्रोल भएन, अझै भएन, अझै अब दुईचोटि खोला 1 2। पहिला एक्सिलेटर दियो है, एक्सिलेटर ए बिजतै गर्ने भएर आजले यार। ल ल त्यो ठिक छ, केही भएन। धर धर अलि अरू छोडिदेऊ न, अब सुरुबाट गर न, ब्रेक छोड। अनि पहिला एक्सिलेटर दिएर क्लच छोड्नु पर्दैन त रहेछ, ब्रेक।
हजुर।
ल पहिला एक्सिलेटर दियो, दियो दियो, दिइराख दिइराख, क्लच छोड, ब्रेक। उसले चाहिँ अहिले मोबाइल तिसारेर चाहिँ अलिकति नर्भस भयो जस्तो लाग्यो होइन।
हो
मोबाइल तिसारेर अलिकति नर्भस भयो लाग्यो, नत्र ल हेर्नु मैले नसिकाएँ भने नि उठाइदिन्छन् कि। हेर है गाडी कता गइरहेको हेर त अगाडि राम्रोसँग हेर, गाडी कता गइरहेछ। पुरै काट अनि दुईचोटि खोला 1 2। अब गाडी कता गइरहेछ हेर न, अगाडि अगाडि हेर त, अगाडि हेर त, सिधा हेर न कहाँ गइरहेछ। अलि टाढो, अलि यता मतिर काट। यहाँबाट हेर्ने क्या तिम्रो, यहाँबाट हेऱ्यो भने त थाहा भइहाल्छ त गाडी कता गइरहेछ भने। सिधा हेर त, यो सिधा जाँदा कहाँ जान्छ गाडी?
यता
अब त्यो बाहिरतिर जान्छ क्या, त्यही भएर अलिकति यता काट्ने। ल आफै उठाइदेऊ त एकचोटि। तिमीले अहिले उठायो भने फर्म भऱ्यो है आज। ल अब फेरि अब के गर्ने? यता माथितिर काट, ल क्लच छोड, क्लच क्लच छोड, छोडिदियो। यतिको भएपछि पास हो। अरू त हामी जसरी निकाय जसरी प्रो बनाइहाल्छौँ नि होइन। प्रो बनाउन त कुरै भएन नि।
एकदम
ल जाउँ अब एलब्याक एक्लै हान है, अब एक्लै एलब्याक हान्छन् अनि हेरौँ अब कस्तो हान्छन्। अब म चाहिँ अब छोडिदिन्छु है उकालोसम्म। मैले नि अब एक दुई दिन मात्रै सिकाएको हो, अस्ति एक दिन सिकाएको थिएँ। अब आज अब कस्तो चलाउँछन् भन्ने भयो चाहिँ अलि उता उता च्याप, गाडी आइरहेछ, अलि बाहिर बाहिर उता उता च्याप, अलि अझ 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 च्याप, अझ ब्रेक। ल त्यही हो। अब यसरी अब त्यो गाडी कट्छ।
हाम्रो एलब्याग चाहिँ यहीँ छ। अब एलब्याग हेरौँ कस्तो, एलब्याग र उकालोसम्म ठिक छ। अब पसिनै निकाले राजा यार, त्यस्तो नगर न, पसिना त ननिकाल न। मोबाइलै खस्यो यार, त ठिक भइरह्यो, मोबाइल खस्यो होइन। त्यही ठिक छ,
एकदम दामी सिकाइरहेछ हाम्रो सुभाष ब्रोले, एकदम राम्रो छ। जस्ट 2 दिन मात्रै सिकाउनु भएको एलब्याक र एकदम उकालो जस्ट मजाले एकदम दामी सिकाउनु भएको छ।
त्यही हो है त, पर्फेक्ट होइन त, त्यही हो। त्यो एलब्याग आउँछ। अब तिमी एलब्याग चाहिँ एक्लै हान्नु है त है।
ल ट्राई।
तर म अनि झर्दिनँ आज एलब्याग यहीँबाट यसो गरौँ है। अब मलाई आज झर्नै मन छैन क्या, गरम नै भइरहेछ। ओ भाइ ओ त्यहाँ गाडी यस्तो प्याक छ नि होइन, फेरि प्याकको त कुरै नगरौँ न, प्याक त अति साह्रै हाम्रो एलब्यागको प्याकहरू यार, कुरा गऱ्यो भने कुराकै दुःख हुन्छ यहाँ।
टन्नै छ
आधी घन्टा चाहिँ 3 राउन्डमा 2 राउन्ड 3 राउन्डमा भ्याइन्छ यहाँ त, यस्तो प्याक छ। फेरि एकजना मिस हुँदैन गाडी सिकाएपछि, ल जाउँ होइन।
एकदम।
छ त मिस, हिजै 5 जना गयो, 5 जना ट्रायलमा 5 जनै पास गए, त्यस्तो भइरहेको हुन्छ।
छैन छैन,
त्यही भएर यसो सिक्नु पऱ्यो भने कल्याण ड्राइभिङतिर आउनुपर्छ है त।
सबैजना आइदिनु होला, एकदम राम्रो छ।
कल्याण ड्राइभिङतिर
सुभाष ब्रोलाई भेट्नु होला, एकदम रमाइलो मान्छे हुनुहुन्छ।
मात्रै काट्यो। अनि त्यही हो, अझ मैले गाडी किनेँ भने त अझै मेरोमा होइन, कल्याण ड्राइभिङ होइन, सुभाष ड्राइभिङमा आउनुपर्छ। त्यसपछि चाहिँ पनि गाडी किन्ने विचार गरिरहेको छु। अब कहिले हुन्छ थाहा छैन। ल तर एलब्याग एक्लै हान है त, म झरिदिन्छु यार। ब्रेक ब्रेक दाइ एकछिन रोक्नु ल, दाजु एकछिन रोक्नु है। ल अब राजा, अब हाम्रो एलब्याग चाहिँ यहीँ छ। अब जस्ट चलाउनु सक्ने बनाएर चाहिँ मैले छोडिदिने हो क्या गाडीहरू यताउता होइन। दाइ नरिसाउनु है,
आमा मेरो गुरु यार, किन रिसाउनु? हेलो, के छ यार?
भर्खर भेट भयो नि त हामी।
अनि ल ठिक छ, ओके।
अझै हाम्रो तामाङ भाषा खतरा बोलिदिन्छ, तामाङ भाषा बोलिदिनु न एकचोटि,
तामाङ भाषा त्यो को तामाङ भाषा के भन्नु
भाषा भनेर के भन्नु,
कान्छाजी भन्नुपर्छ।
तामाङ त फेरि डेन्जर बोलिदिन्छ है हाम्रो बुढाले। हामीले 3 वर्ष अगाडि सिकायो नि त दाइ। ल हाम्रो दाइको नाम के भनिदिनु?
ए म त शिवम हो, शिवम।
शिवम हो है त। ल त्यो हो, उसले एक्लै हान्छ नि एलब्याग। त्यहाँ फेरि गाडी उडाउनै लागिसक्यो, को हो, गाडी सिधा भएन। ल 1 2 ट्याक्क गाडी सिधा भएपछि के गर्नु पर्यो, पाङ्रा सिधा बनाउनु पर्यो। ल अगाडि अब बिस्तारै आऊ, हो ब्रेक। यसरी गाडी चाहिँ नछोडेको राम्रो है। यसरी गाडी छोडेर भरे ब्रेक भन्दाखेरि एक्सिडेन्ट लाग्यो भने गाडी उता भित्रतिर जान्छ। ओ गाडी गयो क्या, ए आम्मा हो। ल बिस्तारै ल है त, ग्याप हेरेर जाऊ। ल ग्याप के छ हेर त राजा, ग्याप ठिक छ? ल ग्याप ठिक छ अनि ठिक्क काटेर जाने है। ल हेर्नु है त, अब यहाँ भाइले कस्तो भाइ नै त होला, मेरो त भाइ हो नि होइन, तिमी भाइ हो नि होइन? कति वर्ष भयो? ऊ मामपखा मेरो कन्टेन्ट बन्छ अझै ठोक्काइँदैन आएर, कन्टेन्ट बन्छ त मेरो। अझै पछाडि ब्रेक। अब यतिमा कट्छ हो कि कट्दैन हेर, हेर है त, तन्केर हेर है, गाडी कट्छ कि कट्दैन। ट्याक्क लगाएर यतिमा हेर्नु, ठ्याक्क यो मेन पोइन्ट हेर्नु। ल अब यता कट्यो होइन, अब उतापट्टि हेर्नुपर्छ। अब ट्याक्क लगाएर उतापट्टि हेऱ्यो, भयो। ल सिधा भएन, हेर है त्यो यतापट्टि अलिकति बाङ्गो भएर केही हुँदैन, पछाडिको भाग मिलाउने हो हामीले होइन त।
हजुर हजुर, एकदम एकदम दामी।
ल जा ठिक छ नि, चित्त बुझिराख नि। पछाडि लास्टको पोल कटाउ ल, अनि अगाडि उता अगाडि गएपछि अनि जाउँ अझै पछाडि जाउँ, ब्रेक, पछाडि मान्छे च्याप्दैलो हेर है भाइ। अब त्यही हो, अब यहाँबाट अगाडि गएपछि पास हुन्छ। एक गियर ल, एक गियर ल, अब त्यही हो। अब हाम्रो राजाले नि राम्रै चलाउने भइसके अब होइन त, चलाउनु ठिक छ नि।
भिजिट कल्याण सबैजना, सुभाष ब्रोलाई भेट्नु होला।
भिजिट कल्याण है। लास्टमा त मेरो सब्सक्राइबर 1 मिलियन हुने अरे के हुन्थ्यो होला। अनि सबले सब्सक्राइब हान्नु होला, अनि लाइक हान्नु होला, कमेन्ट हान्नु होला, सेयर गर्नु होला, सबैले माया गरिदिनु होला होइन। अझै यसो भिडियोहरू अझै राम्रोसँग भ्युज बढ्यो भने अझै दामी दामी भिडियो हाल्न पाइन्छ। म पनि भर्खर सिकारू हो होइन, होइन त दादा?
तपाईँ त प्रोफेसनल हो नि हाम्रो है सुरेश ब्रो, एकदम क्यामेराको चाहिँ सिक्दै हुनुहुन्छ तर गाडीमा चाहिँ एकदमै फुल।
होइन, अब क्यामेराको त सिकारेको त गाडीमा जे होस् 4 वर्ष भइसक्यो गाडी सिकाउनु थालेको। त्यही हो, माया गर्नु होला, लाइक सेयर सब्सक्राइब सब हान्नु होला। त्यही भन्दै यहीँ टुङ्गाउन चाहन्छु। हाम्रो ट्रायल दिएपछि चाहिँ ट्रायल दिनुभन्दा अगाडि म एकचोटि फिनिसिङ हेर्छु अनि युट्युबमा भिडियो नै हाल्छु। त्यही भएर मैले यो भिडियो बनाएको हाम्रो राजाको सुशान्त ब्रोको। त्यही हो, यति भन्दै त्यही टुङ्गाउन चाहन्छु है त भाइ। ल है त सुशान्त ब्रो, ल
ओके।
ओके।
ल बाई बाई।